म जुन समुदायबाट हुर्केँ नि, म धेरै हेपिएर हुर्केँ नि त, धेरै च्यापिएर हुर्केँ। हाम्रो समुदाय स्टिल कहाँ चेन्ज भएको छ त नि। त्यो भएर मलाई अरूले थोरै हेपेर बोल्यो भने पनि मलाई चाहिँ यसले मलाई चाहिँ गिराउन खोजेको हो, अलि हेपेको हो भन्ने टाइपको लाग्थ्यो कि। त्यो भएर पनि मसँग त्यस्तो बिहेभ चाहिँ डेभलप भयो होला जस्तो लाग्यो कि मलाई चाहिँ।
अलि हक्की स्वभाव के, हक्की पढै पिट्दिने होइन।
हक्की टाइपको, म केहीमा नि कम छैन है, त्यस्तै त नभन, जस्तो मलाई चाहिँ हेप्न तिमीहरूले किन हेप्छौ र, म केहीमा कम छैन है भन्ने टाइपको चाहिँ मलाई पहिल्यैदेखि नै लाग्थ्यो कि।
दिदी त लमजुङ जिल्ला है दिदी?
लमजुङ जिल्ला बेसर।
कुन ठाउँ अरे अहिले, के गाउँपालिका?
अहिले चाहिँ त्यो गाविस, साबिक गाविस चाहिँ गाउँसर गाविस वडा नम्बर 6 हो, अहिले चाहिँ बेसर नगरपालिका 2 भएको छ।
त्यो बेलामा यसो त्यता फर्क्यौँ न है, त्यो बेलामा कस्तो थियो? जस्तै एकदम त्यो धारामा पानी नै छुन नदिने थियो कि थिएन?
थियो नि। म र हामी अब मेला पर्व गर्थ्यौँ होइन। अब स्कुल बिदा हुँदा शनिबार शुक्रबार चाहिँ प्रायः मेलामा हिँड्थ्यौँ हामी। अनि मभन्दा उकालो कास्टको साथी र म चाहिँ मेलामा गएँ भने खाजा खाने टाइममा चाहिँ उसले चाहिँ खाजा खाएर नर्मली भाँडा पखालेर त्यो सबैले राखेको ठाउँमा राख्थ्यो, तर मैले चाहिँ खाजा खाएर पखालेर छुट्टै राख्थेँ कि। अनि मैले खाएको भाँडामा सुनपानी हाल्ने, आगो हाल्ने गरिन्थ्यो।
एउटै साथीले
तर अब त्यो स्कुलमा जाँदा त्यो साथीको र मेरो जुठो चल्थ्यो।
घरमा नचल्ने
घरमा ऊ मेरो घरमै जान्थ्यो, ऊ चाहिँ मेरो घरको भित्रै जान्थ्यो, चुलोमा जान्थे, तर म उसको घरको चाहिँ भित्र चुलोमा जान पाउँथिनँ, कोठासम्म जान्थेँ। एक ठाउँमा चाहिँ भोगेको छु मैले प्रोग्राम जाँदाखेरि, सँगै यो मनाङतिर जाँदाखेरिको कुरा हो।
कहाँको कुरा हो दिदी? मासतिर
नाम नलिउँ, एकजना राम्रै सिनियर चाहिँ दिदीले चाहिँ त्यस्तो खालको चाहिँ गर्नुभएको छ मलाई।
हाम्रै फिल्डको मान्छेले?
हाम्रै फिल्डको, हामी सँगै गएकोमा चाहिँ म मात्रै भएँ अब अलिकति उहाँहरूको नजरमा चाहिँ सानो कास्टको, अनि यो एउटै बेडमा सुत्दिनँ टाइपको।
ओहो,
अनि
जस्तै हाम्रै फिल्डको दिदीहरूले त्यस्तो गर्नुभयो
हाम्रै फिल्डको राम्रोसँग चिनेको दिदीहरूले गर्नुभएको छ एक दुईजनाले।
है।
एकचोटि चाहिँ भोगे परेछ मलाई चाहिँ,
जस्तै त्यो बेला
केही भनिनँ मैले बुझेँ मात्रै, केही भनिनँ,
जस्तो उहाँले पनि नभन्ने बिहेभ देखाउने, तपाईँले बुझेर साइड लगाइदिनु भयो।
नभनी बिहेभ देखाउने।
जस्तै मन्जु विक कस्तो खालको फ्यामिलीको मान्छे दिदी?
एकदम गरिब फ्यामिली,
गरिब, मिडियम?
मिडियम के भन्ने, कमाएर ल्याएर खाने हो। 10-11 वर्षको थियो होला, तर मेरो गायिका भन्ने चाहिँ नाम भइसकेको थियो त्यतिखेर।
त्यो बेला पनि
9 वर्षदेखि गीत गाएको मैले, भाइरल गायिका हो त त्यतिखेर।
अहिले जस्तै कमला घिमिरे, आइसा बहिनीहरू एकदम सानो बालगायिका भनेर आएको बेलाको थियो नि।
अनि मेरो त कस्तो राम्रो राम्रो नेसनल च्यानलहरूले कभर गरेको थियो अस्ति। अहिले फेरि यो कुरा धेरैलाई विश्वास लाग्दैन होला, हुन त मैले धेरै पहिलादेखि नै भन्दै आएको छु, मैले 9 वर्षदेखि गाएको भनेर। रामप्रसाद खनाल चाहिँ उहाँले, मैले सर भन्थेँ, दाई भन्थेँ, अस्ति कन्भर्सेसन भयो, तिमीले मलाई दाई नभन बुवा भन है भन्नुभयो कि।
ए
अनि उहाँले चाहिँ लोक दोहोरीको प्रोग्राम चलाउनुहुन्थ्यो नि त नेपाल टेलिभिजनबाट। त्यो प्रोग्रामबाट चाहिँ मैले गाएको गीतहरू प्रसारण भएको थियो त्यतिखेर। अनि उहाँले मलाई 1 वर्ष बोर्डिङ छात्रवृत्ति दिनुभएको, बराबर 1 वर्ष बोर्डिङ पढ्न कति खर्च लाग्छ त्यो बराबरको पैसा मैले पाएको।
कार्यक्रम यात्राको साथी हेरेर बस्नुहुने समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम यात्राको साथी म शङ्कर र मसँगै तपाईँहरूले अत्यन्तै रुचाउनु भएको गायिका मेरो आदरणीय दिदी मन्जु विक दिदीको आगमन छ। स्वागत छ दिदी।
धन्यवाद भाइ, एकदमै ठिक छ,
के छ काठमाडौँको बसाइ कस्तो भइरहेछ अहिले?
रमाइलो भइरहेछ, सुटिङतिर यताउति अलिअलि बिजी छु।
पछिल्लो समय त अत्याधिक बिजी हुनुहुन्छ है दिदी।
होइन त्यस्तो नि, ठिकै पहिला अहिले।
तर छ नि दिदी, मैले यो चिन्दा जहिले मैले यो मन्जु विक भन्ने नाम चिनेँ होइन, त्यो दिनदेखि नै बिजी देख्छु क्या मैले।
बिजी चाहिँ त्यस्तो बेपत्तै भएर बस्नु परेको चाहिँ छैन मलाई चाहिँ।
लाइक कस्तो हुन्छ भने कतिपय गायिकाहरू दोहोरीमा काम गर्ने होइन, अनि त्यसपछि यस्तो मतलब बाहिर मिडियातिर फेस गर्न नमान्ने, मेला महोत्सवतिर पनि ए ठिकै हो भन्ने, तर तपाईँ चाहिँ अत्याधिक एकदमै एक्टिभ देख्छु क्या मैले, हरेक समय हरेक पल जहाँ पनि पुग्न भ्याएकै छ। कसरी सम्भव छ?
होइन यस्तो कर्म हो नि त, मेरो त काम हो नि त होइन। मेरो काममा मैले गर्नुपर्ने कुराहरू त गर्नु पऱ्यो नि त। जस्तो एउटा तरकारी पकाउन नि तरकारी मात्रै भुटेर त हुन्न, त्यसलाई स्वाद दिनलाई त मरमसला नि सबै हाल्नु पऱ्यो होइन। त्यही हो, मेरो काममा जे जे चाहिन्छ त्यो कुरा त मैले गर्नु पऱ्यो नि। त्यो हिसाबले चाहिँ एक्टिभ देखेको होला भाइले। तर स्ट्रगल चाहिँ गरेँ नि मैले, धेरै दुःख त गरेँ नि यो लेभलसम्म आउन त।
दुःख त त्यो छँदैछ होइन, हरेक समय मान्छेले दुःख गर्नै पर्छ। तर सबैभन्दा पहिला युके गएको गायिका जस्तो पनि लाग्छ हौ मलाई पोखराबाट तपाईँ त, होइन?
होइन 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 होइन, मभन्दा धेरै आर्टिस्टहरू जानुभएको थियो। गुरुङ समुदायमा अलिक प्रख्यात आर्टिस्टहरू गइसक्नु भएको थियो, तर आर्यन समुदायबाट चाहिँ म होला पहिला चाहिँ। त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यो चाहिँ होला है दिदी। जस्तै राजदाईहरू पनि जानुभएको थिएन है
होइन, अङ्कल त गइसक्नु भएको थियो पहिल्यै, पहिल्यै नै, धेरै पहिला गइसक्नु भएको नि, 2011-12तिर गइसक्नु भएको थियो होला अङ्कल त मेबी लमजुङकै प्रोग्राममा।
पहिल्यै त्यो लमजुङहरूकै प्रोग्राममा तपाईँ पनि गएर आएको धेरै वर्ष भइसक्यो है।
म त 2017मा गएर 18मा आएको, धेरै भयो, 6, 5, 6, 7 वर्ष होला।
त्यो बेला यस्तो ट्रेन्ड थिएन नि त अहिले जस्तै युके जानुपर्छ कलाकारहरू, युकेको भिजा लाग्यो भने जस्तो भूत हुन्छ नि
एकदमै गाह्रो थियो नि बाबु, मेरै एकचोटि रिजेक्ट भएर अर्कोचोटि एप्लाई गरेर गएको, भिसा दिन एकदमै गाह्रो हुन्थ्यो। अहिले त सजिलै पाइँदो रहेछ।
हो र?
यत्रो यत्रो इस्युलाई चाहिँ पोइन्ट आउट गरेर चाहिँ रिजेक्ट गरिदिन्थ्यो क्या। डकुमेन्ट आफू जति बलियो डकुमेन्ट भयो नि, मै गएको वर्षमा 17-18 जना चाहिँ गायक गायिकाहरूको भिजा रिजेक्ट भएर अनि म चाहिँ कति बिजी हुन्थ्यो प्रोग्राममा, फलानु गायिकाको भिजा रिजेक्ट भयो तपाईँ आइदिनुहोस् है भन्नुहुन्थ्यो क्या। त्यस्तो टाइट थियो त्यो बेलामा। अहिले चाहिँ त्यति भिजा रिजेक्ट भएको सुने छैन मैले।
त्यो बेला जस्तै मन्जु विकको डकुमेन्ट हेरेर चलेको चलेको गायक गायिकाले एप्लाई गरे भन्ने सुन्नुभएको थियो कि
ओ 2-3 जनाको मैले एप्लाई गरिदिएको हो।
हो है, मैले कता त सुन्नुमा आएको थियो मन्जुको डकुमेन्ट हेरेर।
दुई तिनजना, एक दुईजना, दुई तिनजना गायक गायिकाको चाहिँ मैले मेरो पुरै डकुमेन्ट देखाइदिएर मै गरेर बनाइदिएर एप्लाई गरिदिन्छु, ट्याक्क भिसा लाग्छ उहाँहरूको।
के गिफ्ट आयो त?
उहाँलाई थाहा होला।
आएन केही पनि? तेरिका
होइन, गिफ्ट त्यो त मेरो साथी भएको हिसाबले मैले गर्ने कर्तव्य गरिदिएको, गिफ्टै दिनुपर्छ गर्नुपर्छ भन्ने त होइन। होइन, उहाँले दुःखमा सम्झिनु भयो, त्यो मेरो लागि ठुलो कुरा हो।
ठुलो कुरा। त्यो तपाईँ त कतिवटा देश जानुभयो दिदी अहिलेसम्म?
छैन नि बाबु, म त धेरै त गएको छैन, 5-6 वटा गएँ होला।
5-6वटा पनि धेरै हो नि। जस्तै एउटा मलाई के लाग्छ भने दिदी, जस्तै पोखरा बसेर, एउटा पोखरा सिटी नेपालको सेकेन्ड सिटी नै भनौँ न, पोखरा बसेर गीत सङ्गीत क्षेत्रमा यस्तो दौडधुप गरेर यहाँसम्म आउने मध्ये तपाईँ पनि पर्नुहुन्छ क्या।
ठिकै। त्यही त हो।
जस्तै पोखरा जस्तै अवसर छैन पोखरामा भन्ने हुन्छ, म पनि त पहिला पोखरामा काम गरेर काठमाडौँतिर हाँकिया हो नि त। त्यो पोखरै बसेर पनि यतिको लेभल बनाएको भने सानो कुरा होइन दिदी।
यस्तो हो, पोखरा बसेर लेभलै नहुने भन्ने त होइन। हामीभन्दा हाम्रो क्षेत्रमा कति दिग्गज व्यक्तित्वहरू उहीँ हुनुहुन्छ, पुरुषोत्तम न्यौपाने दाईदेखि लिएर प्रजापति पराजुली दाईदेखि लिएर उहीँ हुनुहुन्छ नि त।
हो हो
तर के हो भने अपर्च्युनिटी चाहिँ कम छ पोखरामा, एरिया सानो भयो नि त, खेल्न चाहिँ अवसरहरू चाहिँ कम आउँछ। तर प्रोग्रामहरूको हेतुले तपाईँ यहीँ बसेर पनि जाने भनेको त्यही भेगतिर हो कि प्रोग्रामलाई जाने भनेको होला।
हो
म त्यो भेगमा बसेर मैले केही पैसा कम लिन्छु होला, तिमीले केही पैसा चाहिँ बढी चार्ज गरेर जान्छौ होला, तर जानुपर्ने ठाउँ त त्यही हो कि यहाँ बस्यो भने।
हो त्यही हो फेरि।
त्यही हिसाबले चाहिँ पोखरा एकदम सेन्टरको ठाउँ त हो, तर अवसरको हिसाबले चाहिँ पोखरा चाहिँ सानै हुन्छ।
जस्तै काठमाडौँ बसेर अलिअलि दर्शकहरूले चिनेकोहरूले महोत्सव नपाउने अनि पोखरा बसेकोहरूले महोत्सव पाउने, अत्याधिक व्यस्त हुने, यो कारण के हो दिदी? त्यही हो जस्तै पैसाकै कारण?
त्यही हो, अब एउटा पैसाको कारण पनि होला होइन। अब तपाईँ काठमाडौँबाट जानुभन्दा प्लेन भाडा जाऊ आऊ होइन, खाऊ, होटेलमा बस, होटेलमा बस खाऊ, त्यो हिसाबले त्यो पनि त जोडिन्छ नि त होइन।
हजुर आऊ फेरि त्यही अनुसारको मेन्टेन पनि हुनु पर्यो है।
जोडेर अनि ल भन्ने कुरा त हो। तर पोखरामा त अब प्लेन भाडा प्लस भएन, होटल खर्च प्लस भएन नि त। त्यो हो।
झ्याट्ट गयो, गीत गायो, घर आयो, सिद्धि होइन?
आयो प्लेन भाडा र होटल खर्च प्लस हुन्न, अरू त त्यही त हो नि।
ठिक छ। दोहोरी साजमा काम गरियो दिदी?
गरेँ नि धेरै स्टिल। दोहोरी साजबाटै, दोहोरी साजमा काम नगरी कसरी जीवन चल्छ?
कति वर्ष गरियो दिदी?
13, 14, 15 वर्षै हुन लाग्यो होला म त।
कति गायिकाहरूले मलाई मिसबिहेभ भयो, ल यस्तो गर्नुभयो कोही केसले भन्छन्, त्यो मन्जु विकले परेको परेन दिदी?
त्यो त आफू गुना पनि होला हुन चाहिँ होइन, तर अब त्यो कसरी ट्याकल गर्ने भन्ने कुरा पनि हुन्छ होइन। अब तर मलाई त्यस्तै चाहिँ परेन, अलिक म छुची टाइपको पनि भएर होला, अनुहारै हेर्दा छुचो छ कि मेरो।
ए कलाकारितामा लाएर कहिले पनि मन्जु विकलाई मिसबिहेभ भएन?
भएन। एक दुईजनाले चाहिँ वचनबाट होइन अनि त्यस्तो बिहेभ देखाउनु भयो होइन। अनि चाहिँ म चाहिँ मैले भने नि म छुच्चीहरू प्रतिकार छिटो गरिहाल्ने चाहिँ भएर पनि मलाई त्यस्तो चाहिँ भएन।
तर अनेस्ट भन्नुपर्दा दिदी होइन, मलाई चाहिँ सुरुमा मैले चिन्दाखेरि यो केटी एकदम घमण्डी होला भन्ने लाग्थ्यो दिदी, कसम।
ओ मेरो फेस हेरेर अनि मेरो बोल्ने तरिका हेरेर धेरैले त्यस्तो भन्नुहुन्छ, तिमीले मात्र होइन। अनि जब सङ्गत गर्नुहुन्छ नि ए होइन रहेछ भन्नुहुन्छ।
होइन, त्यो त पछि थाहा भइहाल्छ, मैले थाहा पाइसकेँ होइन। सुरुमा चाहिँ होइन अब यस्तो खतरा चलेको, म फेरि एउटा जस्तै दलित समुदायबाट पनि बिलङ गर्ने भएको भएर म चाहिँ के कुरामा प्राउड गर्थेँ भने, म भर्खरै पोखरा आउँदाखेरि ओहो हाम्रो कास्टको दिदी यस्तो भन्ने चाहिँ मलाई लाग्थ्यो कि मनमा। अनि एकदमै प्राउड, मैले कति म्याच गर्थेँ नि हजुरलाई त्यो बेला याद छ नि होइन।
एकदम एकदम।
अनि एकदमै प्राउड गर्थेँ, दिदी यस्तो बा डन जस्तो लाग्यो नि के।
त्यो ममा त्यो हुनु भनेको पहिला मैले सानोमा थोरै स्ट्रगल पनि गरेँ। म जुन समुदायबाट हुर्केँ नि, म धेरै हेपिएर हुर्केँ नि त, धेरै च्यापिएर हुर्केँ। हाम्रो समुदाय स्टिल कहाँ चेन्ज भएको छ त नि। त्यो भएर मलाई अरूले थोरै हेपेर बोल्यो भने पनि मलाई चाहिँ यसले मलाई चाहिँ गिराउन खोजेको हो, अलि हेपेको हो भन्ने टाइपको लाग्थ्यो कि। त्यो भएर पनि मसँग त्यस्तो बिहेभ चाहिँ डेभलप भयो होला जस्तो लाग्यो कि मलाई चाहिँ।
अलि हक्की स्वभाव के, हक्की पढै पिट्दिने होइन।
हक्की टाइपको, म केहीमा नि कम छैन है, त्यस्तै त नभन, जस्तो मलाई चाहिँ हेप्न तिमीहरूले किन हेप्छौ र, म केहीमा कम छैन है भन्ने टाइपको चाहिँ मलाई पहिल्यैदेखि नै लाग्थ्यो कि।
दिदी त लमजुङ जिल्ला है दिदी, कुन ठाउँ अरे अहिले, के गाउँपालिका?
लमजुङ जिल्ला बेसर, अहिले चाहिँ त्यो गाविस, साबिक गाविस चाहिँ गाउँसर गाविस वडा नम्बर 6 हो, अहिले चाहिँ बेसर नगरपालिका 2 भएको छ।
त्यो बेलामा यसो त्यता फर्क्यौँ न है, त्यो बेलामा कस्तो थियो? जस्तै एकदम त्यो धारामा पानी नै छुन नदिने थियो कि थिएन?
थियो नि। म र हामी अब मेला पर्व गर्थ्यौँ होइन। अब स्कुल बिदा हुँदा शनिबार शुक्रबार चाहिँ प्रायः मेलामा हिँड्थ्यौँ हामी। अनि मभन्दा उकालो कास्टको साथी र म चाहिँ मेलामा गएँ भने खाजा खाने टाइममा चाहिँ उसले चाहिँ खाजा खाएर नर्मली भाँडा पखालेर त्यो सबैले राखेको ठाउँमा राख्थ्यो, तर मैले चाहिँ खाजा खाएर पखालेर छुट्टै राख्थेँ कि। अनि मैले खाएको भाँडामा सुनपानी हाल्ने, आगो हाल्ने गरिन्थ्यो।
एउटै साथीले
तर अब त्यो स्कुलमा जाँदा त्यो साथीको र मेरो जुठो चल्थ्यो।
घरमा नचल्ने
घरमा ऊ मेरो घरमै जान्थ्यो, ऊ चाहिँ मेरो घरको भित्रै जान्थ्यो, चुलोमा जान्थेँ, तर म उसको घरको चाहिँ भित्र चुलोमा जान पाउँथिनँ, कोठासम्म जान्थेँ। त्यो टाइपको त भोगियो नि। त्यो भएर पनि अनि आँगनमा बसेर खानु पनि मैले धेरै थुप्रै विष्टभवनको आँगनमा बसेर खाएको छु। उहाँहरूले इन्टरभ्यू हेर्नुहुन्छ होला होइन, देख्नुहुन्छ होला।
देख्नुहुन्छ उहाँहरूले।
मैले धेरैचोटि चाहिँ ठुलो ठुलो मान्छेहरूको मुखियाहरूको आँगनमा बसेर चाहिँ खाएको छु। अनि मैले खाएको भाँडा माझेर छुट्टै चाहिँ घोप्टाएको छु धेरै ठाउँमा।
त्यो हुन्छ नि माझेर घोप्ट्याएर राखिदिने।
अनि पछि उहाँले सुनपानी हालेर के हालेर लानुहुन्थ्यो होइन।
ए बा, त्यो बेला कस्तो लाग्थ्यो दिदी?
त्यस्तो भोगेको छु।
त्यो बेला हुन्छ नि मनमा क्या आफूलाई म यस्तै खालको भन्ने लाग्थ्यो कि के लाग्थ्यो त्यो बेला?
चित्तै बुझ्थेन नि, तिमी कसरी चित्त बुझ्थ्यौ भन न। तिमी र म सँगै गइरहेछौ, म तिमीलाई छुट्टै व्यवहार गरेछौ, मलाई छुट्टै व्यवहार गरेछौ, नराम्रो लाग्दैन? यिनीहरूले किन यति हेला गरिरहेछ, म त्यस्तो मान्छे त होइन। अनि सरसफाइदेखि लिएर सबै ठिक छ त, नराम्रो लाग्थ्यो कि कहिलेसम्म भोग्नुपर्ने हो यो चाहिँ भन्ने चाहिँ लाग्थ्यो। तर धेरै चाहिँ भोगिनँ है मैले। जब मैले कलाकारिता चाहिँ प्रोफेसनल रूपमा स्टार्ट गरेँ नि, एसएलसी दिएँ, त्यहाँदेखि पोखरा आएर थोरै केही लेभल गरेँ नि, उहाँहरूले फेरि त्यसपछि त गाउँघरमा भिज्न नि परेन। प्रोग्राममा जाँदाखेरि त्यो बिहेभियर चाहिँ भएको छैन है,
अब जस्तै यो प्रोफेसनल गायिका भइसकेपछि त त्यस्तो चाहिँ भोग्नु परेको छैन होइन, पहिला चाहिँ भोगियो।
भएको छैन। प्रोग्राम जाँदाखेरि त्यस्तो चाहिँ भोगेको छैन। एक ठाउँमा चाहिँ भोगेको छु मैले प्रोग्राम जाँदाखेरि, सँगै यो मनाङतिर जाँदाखेरिको कुरा हो।
कहाँको कुरा हो दिदी? मासतिर
नाम नलिउँ, एकजना राम्रै सिनियर चाहिँ दिदीले चाहिँ त्यस्तो खालको चाहिँ गर्नुभएको छ मलाई।
हाम्रै फिल्डको मान्छेले?
हाम्रै फिल्डको, हामी सँगै गएकोमा चाहिँ म मात्रै भएँ अब अलिकति उहाँहरूको नजरमा चाहिँ सानो कास्टको, अनि यो एउटै बेडमा सुत्दिनँ टाइपको।
ओहो,
अनि
जस्तै हाम्रै फिल्डको दिदीहरूले त्यस्तो गर्नुभयो?
हाम्रै फिल्डको राम्रोसँग चिनेको दिदीहरूले गर्नुभएको छ एक दुईजनाले।
ओहो है,
एकचोटि चाहिँ भोगे परेछ मलाई चाहिँ।
जस्तै त्यो बेला
केही भनिनँ मैले बुझेँ मात्रै, केही भनिनँ,
ए जस्तो उहाँले पनि नभन्ने बिहेभ देखाउने, तपाईँले बुझेर साइड लगाइदिनु भयो।
नभनी बिहेभ देखाउने।
जस्तै मन्जु विक कस्तो खालको फ्यामिलीको मान्छे दिदी?
एकदम गरिब फ्यामिली,
गरिब, मिडियम,
मिडियम के भन्ने, कमाएर ल्याएर खाने हो।
बुवा?
बुवा पहिला त मेरो फ्यामिली राम्रै हो, बुवाको राम्रै कमाइ हुने हो। मैले बिचमा चाहिँ दुःख पाएँ कि बुवा बिरामी हुनुभयो कि मेरो चाहिँ 6 महिना जति चाहिँ मेरो बुवाको खुट्टामा प्रब्लम भएर हिँड्नै नसक्ने, डुल गर्नै नसक्ने।
ए
त्यो टाइममा चाहिँ यति दुःख पाएँ कि, यति दुःख पाएँ कि।
हजुर के गर्नुहुन्थ्यो बेला
म पढ्दै थिएँ नि, सानै थिएँ म त, 9-10 वर्षको थिएँ होला, तर 10-11 वर्षको थिएँ होला, तर मेरो गायिका भन्ने चाहिँ नाम भइसकेको थियो त्यतिखेर।
गाउँमै? त्यो बेला पनि
9 वर्षदेखि गीत गाएको मैले, भाइरल गायिका हो त त्यतिखेर।
अहिले जस्तै कमला घिमिरे, आइसा बहिनीहरू एकदम सानो बाल गायिका भनेर आएको बेलाको थियो नि।
अनि मेरो त कस्तो राम्रो राम्रो नेसनल च्यानलहरूले कभर गरेको थियो अस्ति। अहिले फेरि यो कुरा धेरैलाई विश्वास लाग्दैन होला, हुन त मैले धेरै पहिलादेखि नै भन्दै आएको छु, मैले 9 वर्षदेखि गाएको भनेर। रामप्रसाद खनाल चाहिँ उहाँले, मैले सर भन्थेँ, दाई भन्थेँ, अस्ति कन्भर्सेसन भयो, तिमीले मलाई दाई नभन बुवा भन है भन्नुभयो कि।
ए अँ
अनि उहाँले चाहिँ लोक दोहोरीको प्रोग्राम चलाउनुहुन्थ्यो नि त नेपाल टेलिभिजनबाट।
अँ अँ अँ
त्यो प्रोग्रामबाट चाहिँ मैले गाएको गीतहरू प्रसारण भएको थियो त्यतिखेर। अनि उहाँले मलाई 1 वर्ष बोर्डिङ छात्रवृत्ति दिनुभएको, बराबर 1 वर्ष बोर्डिङ पढ्न कति खर्च लाग्छ त्यो बराबरको पैसा मैले पाएको। अनि धेरै, अनि उहाँ अमेरिका जानुभयो, त्यसपछि बिचमा के के भयो थाहा भएन नि त। अनि अस्ति चाहिँ मैले फेसबुकमा धेरै ठाउँ उहाँको नाम लिन्छु, अनि मैले म्यासेज गरेको थिएँ, अनि उहाँले रिप्लाई गर्नुभएको थियो, तिमी त त्यो छोरी होइन र, सानो 9 वर्षमा मैले तिमीलाई पढ्नलाई गरेको थिएँ, मेरो प्रोग्राम गएको थियौ, कत्रो ठुलो भइसकेछौ। मैले चाहिँ दाई भनेर सम्बोधन गरेको थिएँ, तिमीले मलाई दाई नभन बुवा भन है भन्नुभयो।
बुवा भन, हेर्नु मलाई कस्तो काँडा हुनेको।
त्यस्तो भन्नुभयो। अनि
9 वर्षमा कस्तो गीत आयो होला दिदी?
खै राम्रै दोहोरी गाएँ नि मैले त, एक राउन्ड जितेँ पनि क्या, अनि हारेँ। फेरि मसँगै गाउने मेरै उमेरको, मभन्दा 1 वर्ष जेठी हुनुहुन्थ्यो, 10 वर्षको ज्ञानबहादुर परियार भन्ने केटा पनि हुन्थ्यो परेवा डाँडाको। अनि त्यहाँ म चाहिँ अर्कै टिमबाट गएको, उहाँ अर्कै टिमबाट आउनुभएको, हामी दुईजनाले गाइयो।
ए
गाएपछि हामी दुईजनाले छात्रवृत्ति पायौँ, पुरस्कृत। अब फर्स्ट प्राइज, त्यो बेला त फर्स्ट प्राइज कति हुन्थ्यो, 9-10 हजार कति हुन्थ्यो होइन, भत्ता हुन्थ्यो तर दिनको 200-300 होइन जाने बेला।
9 वर्षमा त्यसरी हिँड्या है?
अनि पछि उहाँलाई मलाई जोडी बनाएर अनि 9 वर्षे फुच्चा फुच्ची भनेर लमजुङको विभिन्न ठाउँमा प्रोग्राम गर्थ्यौँ। फुलहरू त्यो सिरपाउहरू टन्नै खस्थ्यो हाम्रो।
पहिला त्यो बेला जस्तै बुवा बिरामी भएको बेलामा पनि तपाईँ पैसा कमाउनुहुन्थ्यो?
डेन्जर पैसा कमाउने भयो सानोमा नि कमाउँथेँ नि त्यतिखेर। अनि त्यस्तो प्रोग्राम पैसा कमाउने भनेर रेगुलर अनि प्रोग्राम परेको पैसाहरू चाहिँ घरकै लागि खर्च गर्थेँ।
अँ
अनि त्यतिखेर पनि मेरो छात्रवृत्तिहरू हुन्छ नि, स्कुलबाट आएको छात्रवृत्तिहरू घरकै लागि खर्च हुन्थ्यो कि बुवा बिरामी भएको बेला चाहिँ। त्यतिखेर चाहिँ बिस्तारै दुःख पाएँ।
खुट्टामा कि केमा?
खुट्टामा चाहिँ अब त्यो कुरा अप्ठ्यारो विषय हो क्या, चाहिँ घाउ चाहिँ थिएन, लाएको सानो ढुङ्गाले चाहिँ लाएको काम गर्ने क्रममा।
ए अँ
अनि तर घाउ थिएन बाहिर, तर खुट्टा सुन्निएर ठुलो भएको थियो, हिँडडुल गर्नै गाह्रो भएको थियो, औषधिले पनि नभेट्ने क्या।
त्यो नसाको प्रब्लम हो कि के हो
होइन के पनि डक्टर प्रब्लम के पनि देखिन्थेन कि, तर बिस्तारै दुःख पाउनुभयो पछि।
हो है? लामा
हो त्यो कुरामा विश्वास त मलाई चाहिँ लाग्छ कि फेरि।
होइन, त्यो गरेको त भन्न पाइयो नि त।
अब यस्तो हामी जतिको मान्छेले यस्तो कुरा त गर्न सक्न्न, तर डक्टरको दबाईले चाहिँ भेटेको होइन मेरो बुवाको खुट्टालाई चाहिँ।
ए ठिक छ। जस्तै बुवा भने तपाईँले के बुझ्नुहुन्छ दिदी?
एउटा खम्बा हो घरको जग हो।
मात्रै?
मेरो लागि त मेरो लाइफमा त मेरो हुन्छ नि सुपर हिरो भन्छु मेरो, मैले त फेसबुकमा पनि लेखिरहेको हुन्छु बेला बेला।
बुवाको कस्तो कस्तो दुःख देख्नु भएको?
धेरै ठाउँ यस्तो घाममा काम गरेको देखेको छु बुवालाई, जस्तै दुःख पर्दा पनि नरोएको देखेको छु, आफूले फिल मात्रै गरेको छु कि बुवाको चाहिँ।
तपाईँले फिल गर्ने, उहाँलाई चाहिँ नदेखाउने?
मेरो यत्रो चर्को घाममा अहिले हामीलाई घाममा निस्केर हिँड्न कति गाह्रो हुन्छ, त्यस्तो घाम खटेर काम गर्नुहुन्छ मेरो बुवाले भनेपछि।
अहिले पनि?
अहिले त त्यति गर्नुहुन्न, तर अहिले त भाइले कमाउँछ मैले कमाउँछु गरेर अहिले त्यति त गर्नुहुन्न अहिले त, तर पहिला त गर्नुभएको।
अहिले त अब गर्नुहुन्न, तर त्यो बेला चाहिँ है।
म बेसरी रुन्थेँ, मम्मीलाई गाली गर्थेँ अरे घरमा, अनि घरमा सामान माग्न कोही आयो भने मैले दिन्थेन अरे, त्यति छुची रे कि सामान माग्न कोही आउनु भने म दिन्न, मेरो बुवाले चाहिँ यति दुःख गरेर कमाउनु भएको छ, तिमीहरूले मागेर पाउँछौ।
ए बुवा यस्तो विदेश जाने, इन्डिया जाने त्यस्तो थियो नि दिदी?
एकचोटि जानुभयो, इन्डिया जानुभयो, धेरै टाइम चाहिँ बस्नु भएन इन्डियामा, चाहिँ अलिक टाइम मात्रै बस्नुभयो, त्यसपछि घरै आउनुभयो।
यतै? अनि त्यो
मेरो मम्मी चाहिँ अलि रोगी टाइपको हुनुहुन्छ, मम्मी एकदम बिरामी हुने, मम्मीको लागि चाहिँ एकदमै समय खर्चिनु पर्ने अनि हामी सानो सानो त्यही हिसाबले नि बुवा चाहिँ धेरै विदेश बस्नु भएन कि मम्मी रोगी भएकै कारणले।
मम्मी पनि रोगी।
म सानोमै दुःख गर्नु परेको, बढी काम गर्नु परेको चाहिँ बढी भाइ बहिनीकै जिम्मेवारी लिनु परेको एक मात्र रिजन भनेको मम्मी बिरामी भएर नै हो कि। एकदमै थला पर्ने, ओछ्यानमै हुने मम्मी, प्रायः जस्तो अल्सर हुने घरिघरि के हुने है।
त्यस्तो है? ओहो,
अनि मान्छे सुकेर सानो, अहिले नै पातलै हुनुहुन्छ मम्मी होइन, अहिले त त्यस्तो छैन, तर पहिला चाहिँ बेसरी बिरामी हुनुभयो।
अहिले त सन्चो भएको छ बेसरी।
अनि त्यस्तो भएको हुनाले नि अनि सानैमा उठेर मैले घरको काम गर्नुपर्ने, भाइ बहिनीलाई सम्हाल्नुपर्ने चाहिँ थियो कि।
सबै हजुरले गर्नुपर्ने मम्मी काम जति।
मम्मी बिहान चाँडो उठ्नै सक्नुहुन्थेन, उठाइदिनु पर्थ्यो। फेरि उठाइदिएपछि त्यो अब करले नै होला काम चाहिँ गर्नुहुन्थ्यो होइन, तर अरू बुवा मम्मीहरू जसरी आन्टीहरू जसरी चाँडै बिहान 5 बजे उठेर घरको काम गर्न सक्नुहुन्थेन, तर म चाहिँ उठ्थेँ। म उठेर घर बढार्ने, आँगन बढार्ने, अनि बाख्रा भैँसीहरू थन्कमन्को लाउने, चिया बनाएर भाइ बहिनीलाई दिने गरेपछि मम्मीलाई उठाइदिन्थेँ। मम्मी बिस्तारै उठेर फ्रेस भएपछि अब म त स्कुल जानु पऱ्यो नि त, त्यसपछि मम्मीले सम्हाल्नुहुन्थ्यो घरको काम।
सबै काम गरेर स्कुल जाने।
अनि आएर पनि घाँस काट्ने, त्यो गाईबस्तुलाई घाँस काट्ने, राति पढ्थ्यौँ क्या हामी चाहिँ। अनि शनिबार शुक्रबार मेलामै हुन्थ्यो।
मेला पैसाको लागि, पैसामा के के
पैसामा पर्मामा पहिला त कति पाइन्थ्यो अरे मेलामा। म मेलामा हिँड्ने बेला लाज लाग्छ, 70 रुपियाँ थियो एक दिनको,
हिँड्ने है दिदी?
हिँड्ने अनि दिनको 70 रुपियाँ।
कति हिँड्ने रे?
अनि 70 रुपियाँ मेला कमाउने, आँगनको डिलमा बसेर भात खाने, के थियो जिन्दगी।
यस्तो कपडाहरू किन्न त्यो हुन्छ नि, जस्तै कपडाहरू साथीहरूको मागेर लगाइयो,
साथीहरूको मागेर खै लाइयो होला, लाइयो।
कसैलाई तेरो कुर्ता मन पऱ्यो दिएन म कतै जान भन्नेवाला हुन्छ नि,
त्यस्तो साथी थिएनन् कि मेरो फेरि।
थिएन नि त्यस्तो?
म चाहिँ बिचको ब्याचको भएँ कि फेरि गाउँमा चाहिँ मभन्दा उपाल्लो अलिक सिनियर दिदीहरूको बिहा भएर गइहालेँ। अनि म सर मेरो कपडा मिल्ने साथीहरू थिएनन्, अनि सानो सानो भाइ बहिनीहरू थिए कि। त्यो कपडा चाहिँ त्यस्तो बाहिर जाने भिआइपी कपडा हुन्थेन मसँग, म जहाँ जाने स्कुलको ड्रेस लाएर जान्थेँ।
स्कुलको ड्रेसको फराक लगाए सकियो।
हो, पोखराको सोध्नु न तपाईँले, पोखरा गएको बेला मन्जु दिदी पोखरा के लाएर आउँथ्यो पहिला सानोमा, स्कुलको ड्रेस लाएर आउँथ्यो।
माथि माथि पनि स्कुलको ड्रेसै लाएर आउने।
मेरो गुरु हुनुहुन्थ्यो देवी प्रसाद गुरुङ, अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। उहाँले लिएर जानुभएको मलाई पोखरा फर्स्ट टाइम होइन, प्रोग्रामहरूमा उस गर्नलाई। स्कुल ड्रेसमै जान्थेँ कि म, अनि गुरुङ ड्रेस त एउटा चाहिँ सिलाएको थिएँ होइन, त्योले भइहाल्यो।
ए है, भनेपछि मन्जु दिदी धेरै मामा घरतिर जाँदा पनि त त्यही होला कपडाहरू।
मामा घर त त्यति गइनँ म, नजिकै थियो अनि त्यति त गइनँ, सानो सानोमा गइयो होला। पछि मैले फिल गर्ने भएपछि त्यति गइनँ, तर प्रायः जसो चाहिँ दसैँमा नि स्कुल ड्रेस लाउँथेँ त्यहाँ त।
कस्तो है त्यो बेला है दिदी?
अनि के गर्नु त अब, कपडा त नयाँ कपडा त किन्नु पऱ्यो, अब अर्को कपडा किन्नु ड्रेसको लागि छुट्टै पैसा खर्च भयो, स्कुल ड्रेसै किनेपछि त नयाँ नै भयो, स्कुल जाँदा काम नै लाग्यो नि त।
लायो, मामा घर जाँदा पनि काम लाग्यो, दसैँमा लाउन पनि काम लाग्यो। तेरी
त्यस्तो थियो मेरो फ्यामिली भनेको।
दुःख भाइले यस्तो दुःख चाहिँ कति सानो सानो बहिनीहरू छ, बहिनीहरूले त भोगेन,
मैले जति चाहिँ मेरो भाइ बहिनीले भोग्नु भएन।
भाइले र तपाईँले भोग्नुभयो होला, भाइले पनि भोगेन, धेरै सानो हो।
भाइ नै सानो हो नि, धेरै सानो हो नि, म पछाडि दुईवटा बहिनी पछाडि बल्ल भाइ भएको कि,
ए ए ए ए ए
अनि त्यो भएर भाइले पनि त्यति भोगेन, मैले जति दुःख भोगेँ म पछाडिकोले भोग्नु भएन कि। कमाइ मैले मेला पात्ने ढपक्कै ढाकिदिएँ होइन, अनि ज्यालामा नि हिँड्दिनँ, पर्मामा नि हिँड्दिनँ, पर्मा लाएर आफ्नो खेतीपाती गर्ने, ज्यालामा हिँडेकोले घरको खर्च टरिहाल्यो, बुवा र मैले कमाउने होइन, मम्मी त बिरामी हुनुहुन्थ्यो, अनि त्यस्तो आइफाई नै भएन कमाउनु भएपछि, जे होस् चाँडै आपत नै परेन नि त मैले कभर गर्न थालेपछि। त्यसपछि मैले एसएससीले ठ्याक्कै पोखरा आएपछि अनि घरको खर्च चाहिँ ठुल्ठुलो परिआयो नि, जस्तो मम्मी बिरामी हुनुभयो हस्पिटल एडमिट गर्नु पऱ्यो भने त को छ, मैले हेरिदिन्थेँ। अनि स्कुलको भाइ बहिनीहरूको यता ठुल्ठुलो खर्च मैले कभर गरेपछि अरू खर्च बुवाले कभर गर्नुहुन्थ्यो। त्यही हिसाबले भाइ बहिनीहरूले चाहिँ यति दुःख चाहिँ भोग्नु भएन जति मैले भोगेँ। अनि अहिले फेरि मम्मीहरूलाई पहिला जस्तो अहिले पनि छैन।
तर दुःख गर्दै चाहिँ पढ्नु भएछ है दिदी?
पढ्न त यदि मलाई दुःख पर्थेन, मैले पढाइ बाहेक अन्त ध्यान लान पर्थेन नि, म चाहिँ राम्रो टिचर चाहिँ बन्थेँ।
ए अँ,
मलाई बेसरी मन पराउँथ्यो पढाउनलाई, मान्छेलाई लेसन दिन कि गफ दिन चाहिँ सम्झाउन बुझाउन खुब आउँछ मलाई।
त्यही भएर टिचरसँग बिहा गरे। कति सानैमा बिहा गरे दिदी तपाईँले नि?
अहिलेको हेरेर चाहिँ मैले सानैमै बिहा गरेको होइन, 21-22 वर्षमा बिहा गरेको होइन।
कति वर्षमा गरे?
तर त्यो बेलामा बिहा गर्दा मेरो फेरि मेरो सबै खलाको सबैभन्दा बुढी भएर बिहा गरेको मैले।
ए अरूको त छिटो 17-18तिरै।
छिटो 15, 16, 17मै बिहा बाजा बजाएर गइसक्नुहुन्थ्यो। माग्न आयो घरमा ताती कति माग्न आउँथ्यो मलाई, बेसरी झगडा गर्ने मात्रै माग्न आउने केटासँग। अनि छुची रहेछ भन्ने, बोल्ने तरिका रहेछ भन्ने जाने गर्थेँ।
अनि भिनाजूसँग लभ म्यारिज हो है?
Love marriage plus arrange marriage.
कसरी लभ पऱ्यो त नि यस्तो छुची मान्छे आयो?
लभ भने त्यस्तो लभ परेको होइन क्या मलाई। उहाँको त्यो म जस्तो पोखरा जाँदाखेरि कतिले मिसयुज गर्न खोज्छ नि त,
हो
युजै गर्न खोज्नुहुन्छ प्रायःले।
हो
अनि यसो एक दुई वचन बोलिहाल्यो भने पनि छुन खोज्ने, अर्कै टाइपको कुरा गर्ने, मन परिहाल्यो तिमीलाई I love you पनि दिइहाल्ने, प्रपोज गरिदिइहाल्ने।
दिइहाल्ने।
मलाई त्यस्तो केटाहरू पहिलादेखि मन पर्थेन। अनि तर भिनाजुले चाहिँ एकदम केयर गर्ने, तिमी पढ्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर पोजिटिभ कुराहरू मात्रै गर्ने कि। अनि मलाई उहाँको त्यो कुराले चाहिँ बडो चाहिँ मन जितिरहेको थियो कि। अनि यत्तिकै बोल्यौँ, अनि अप्ठ्यारो पर्दा दुःख सुख सेयर हुने, उहाँलाई अप्ठ्यारो पर्दा मैले सहयोग गर्ने, मलाई अप्ठ्यारो पर्दा उहाँले सहयोग गर्ने, हुँदा हुँदा प्रपोजै नगरी बिहा भयो हाम्रो चाहिँ।
कसले पर्पोज गरे सुरुमा? लभै नपरी बिहा, डेटिङ।
डेटिङ त के डेटिङ भन्ने प्रोग्राम जाँदा भेट हुन्थ्यो। फेरि उहाँको दिदीको घर पनि भाउजूको घर पनि उहाँ मेरो घर नजिकै हो नि त, कहिले कहिले लमजुङ जाँदा देखादेखि चाहिँ हुन्थ्यो। तर यसरी म तिमीलाई माया गर्छु, I love you भन्ने टाइपको त्यस्तो प्रपोज चाहिँ भएन।
डेटिङ बस्ने, कफी खाउँ भेटेर त्यो पनि भएन। एक
त्यस्तो भन्नाले अब कोही कोही बेला खाजा खान त गइन्थ्यो नि, त्यस्तो अब भेट नै भनेर कामको सिलसिलामा भेट हुन्थ्यो कि
बिहेभन्दा अगाडि यस्तो त्यो लभै त्यो पर्पोजै नभइकन यसले पनि मलाई माया गर्दो रहेछ है भन्ने चाहिँ हजुरको दिलमा घन्टी बजिरहेको थियो।
फिल हुन्थ्यो। फिल हुन्थ्यो। पछि पछि धेरै केयर कस्तो राम्रो हेबिटहरू सबै मनपर्ने नि त। अनि त्यसपछि चाहिँ अब यति केटा भयो भने जिन्दगी चल्छ होला है भन्ने चाहिँ फिल भयो। अनि म थोरै नजिक भयो भने उहाँ पनि नजिक हुनुभयो। त्यही अनि घरतिर अनि हामी चाहिँ अब पहिल्यै फ्यामिली रूपमा क्लोज भयौँ त, फ्यामिलीहरू सबैले चिन्ने। अनि यो केटा चाहिँ बिहा गर्दा कस्तो हुन्छ होला है भनेर सोध्थेँ मैले मम्मीहरू।
ए ए अँ सिधै सोध्दै
अनि अब बिहाको कुरा चल्थ्यो नि त, घरमा माग्न आउनुहुन्थ्यो, अनि सबैले इन्कार गर्ने। अनि त्यो भएपछि चाहिँ अनि किन चाहिँ तैँले बिहा गर्न मानिरहेको छैनस् भन्ने कुरा आउँदाखेरि यो केटा कस्तो लाग्छ तपाईँहरूलाई, मलाई चाहिँ यो केटा चाहिँ मन पर्न थाल्यो आजभोलि भन्ने कुरा।
दुइटैले दोहोरीमा काम गर्ने फेरि है। भेनाले त्यति बेला पनि पढाउनुहुन्थ्यो होला।
अँ पढाउनुहुन्थ्यो।
जस राइट मान्छे पाउनु भयो है मेरो थटबाट मैले हेरेको अनुसार।
हो नि, अहिले मन्जु विका जुन लेभलमा छ त्यो त मेरो बुढाको कारणले हो नि।
दिदीलाई त ठाडो भएकोले उता पातै बनाइदिने अहिले त दिदी। तर धेरै वर्ष अगाडि देखा हो दिदी तपाईँ, जस्तै भेरी खर्के बुवासँग उहाँसँग गएको देखा हो नि त होइन। अनि त्यति बेला त सानी होइन यस्तो गरेर यता कपाल बाटेर थियो नि त बेला। तर अहिले चाहिँ एकदमै एडभान्स रूपमा झन् ठाडो भएकोलाई झन् अब के गर्नुपर्छ भनेर लाग्नु भएको छ होइन। यिनीहरू यस्तो ठाडो भएकाहरूको केही संस्थाहरू त्यस्तो छैन दिदी?
छ लमजुङमा एउटा संस्था खोल्नु भएको छ अरे, ठाडो भएको लोक कला प्रतिष्ठान भन्ने, र त म चाहिँ आबद्ध छैन।
हो र?
छैन छैन,
किन जस्तै राजु दाई तपाईँहरू त यस्तो
हामी दुईजनै छैनौँ। राजु अङ्कल चाहिँ एकचोटि प्रोग्राममा ठाडो भएको लोककला प्रतिष्ठानले भन्दा पनि त्यो जुन ठाडो भएको लोककला प्रतिष्ठानले जुन ठाउँमा प्रोग्राम गर्दै थियो नि त्यो ठाउँमा चाहिँ उहाँको डिमान्ड भएर त्यो प्रोग्राममा चाहिँ जानुभयो उहाँले आयोजक गरेको प्रोग्राममा। संस्थाले चाहिँ बोलाएर होइन कि त्यो ठाउँमा चाहिँ अङ्कल ठाउँलेमा चाहिँ अङ्कलको डिमान्ड भएर म चाहिँ अहिलेसम्म गएको छैन उहाँहरूको प्रोग्राममा।
ठाउँले बोलायो, तपाईँ जानु भएन? अहिले त जस्तै यस्तो केटी मान्छे यसरी ठाडो भएको गाउनु त मैले देखेकै छैन होइन। जस्तै गाउनुहुन्छ माया दिदीहरूले पनि गाउनुहुन्छ, फ्याटेफुट्टै देखेको तर तपाईँ यस्तो ठाडो भाकामा सशक्त भएर आइराख्दा केही गर्न पाए हुन्थ्यो भन्ने हुन्छ कि हुन्न मनमा?
मलाई चाहिँ एउटा अफिसियल चाहिँ गीत गर्न मन थियो यही ठाडो भाकाको, त्यो चाहिँ रेकर्ड भएको छ, अब केही दिनमा रिलिज हुन्छ। अनि संस्था चाहिँ गठन गर्न मलाई मन नभएको होइन, भएको त्यो गठन भइहाल्यो। त्यो आफ्नो तरिकाले उहाँहरू चलिरहनु भएको छ। मन्जु बिकै आबद्ध हुनुपर्छ, मन्जुलाई बोलाउनुपर्छ भन्ने होइन, तर जे होस् ठाडो भाका चाहिँ मेरो लेभलको मभन्दा तल्लो जुन अब भाइ बहिनीहरू आउनुहुन्छ नि उहाँले चाहिँ जान्नु बुझ्नु होला, सुन्नु होला, गाउने प्रयास गर्नु होला, त्यो खालको माहौल चाहिँ बनाउन मन थियो। मेबी चाहिँ एक किसिमले चाहिँ बनिसक्यो होला जस्तो चाहिँ लाग्छ।
त्यो चाहिँ राम्रोसँग निहाल्नु भएको छैन।
त्यो मानेमा चाहिँ किन चाहिँ लाग्यो भने मैले आएर काठमाडौँमा ठाडो भाका गाउनुभन्दा अगाडि खासै ठाडो भाका अब एपिसोड अपलोड भएको थियो।
थिँदै थिएन, खासै देखेकै थिइनँ मैले।
अब अहिले मैले जुन स्टुडियोमा गाउन जान्छु नि त्यहाँ एउटा न एउटा एपिसोड चाहिँ रेकर्ड भएको छ
दिदीको एल्बमहरू कतिवटा भयो दिदी?
कि मेरै अफिसियल चाहिँ 12-13वटा भयो, तर गाएको चाहिँ धेरै छ नि अरूको।
हजुर, धेरै गाउनु भएको छ है। प्रकाश सपुतसँग अत्याधिक नाम जोडिन्थ्यो नि दिदीको, हो है?
मैले दुईवटा एल्बम सहकार्य गरेँ।
दुईवटा एल्बम सहकार्य भन्दा नि फ्यामिली पनि रिलेसन छ यहाँहरूको भन्ने सुन्थेँ मैले।
फ्यामिली रिलेसन, हामी मिल्ने साथी हौँ। अनि प्रकाशजीको वाइफ हामी आउने जाने घरमा कुरा आउने हुन्थ्यो। काठमाडौँ बस्दा नि म उहाँको जाने, खानासाना खाने, अनि प्रकाशजीको वाइफसँग कुरा गर्ने कहिलेकाहीँ त्यस्तो हुन्थ्यो फ्यामिली।
अहिले हुँदैन,
अहिले चाहिँ अब म पनि बिजी छु, उहाँ पनि उहीँ भइहाल्नु भयो।
उहाँ त वहीँ भइहाल्नु भयो।
खै अहिले चाहिँ खासै मेसो परेको छैन,
भाउजूसँग कुरा भएन बिन्दु भाउजूसँग?
कुरा हुन्छ बेला बेला। अहिले धेरै भयो भएको छैन क्या अहिले चाहिँ,
अहिले काठमाडौँ आएर भेट्नु भएन?
छैन छैन थाहा छैन।
यो इन्टरभ्यू हेर्नुभयो भने थाहा हुन्छ। होइन, अत्याधिकै मिल्नुहुन्थ्यो मैले थाहा पाउँदा नि प्रकाश सपुत र मन्जु विक चाहिँ।
कुरा मिल्थ्यो क्या हामी चाहिँ साथी जस्तो जो पाए मान्छेसँग कुरा मिल्दैन नि, जिस्किन मन लाग्दैन, बोल्न दुःख सुख सेयर गर्न मन लाग्दैन नि, हाई हेलो मात्रै हुन्छ नि। तर प्रकाशजीसँग चाहिँ कुरा मिल्थ्यो मेरो चाहिँ।
फेरि प्रकाश दाइ नि त्यस्तो भत्तै नजिक भइहाल्ने मान्छे होइन क्या जस्तो लाग्छ क्या मलाई कोहीसँग।
पहिला त हो नि, अहिले चाहिँ थोरै, पहिला त बेसरी सबैसँग मिल्नुहुन्थ्यो, अहिले नि मिल्नुहुन्छ हुन त होइन, तर अहिले चाहिँ उहाँलाई के मान्छेहरूले चाहिँ धेरै क्लोज हुनुहुन्न, अलि सेन्टी टाइपको, अनि एक्लोपन, एक्लै हिँड्न खोज्ने त्यो भन्नुहुन्छ, त्यस्तो मान्छे भएन कि।
हो हो
तर उहाँ चाहिँ रमाइलो खालको मान्छे हो नि।
प्रकाश दाइ
त्यो अहिले मान्छेलाई व्यवहारले आफ्नो प्रोफेसनलले चाहिँ बाध्यतामा पारेको होला होइन, तर रमाइलो खालको मान्छे नि प्रकाशजी पहिलादेखि।
होइन, बुकहरू पढ्न रुचाउने त्यस्तो खालको।
त्यो चाहिँ हो, बुकहरू चाहिँ धेरै हिँडिरहनुहुन्थ्यो होइन, पढ्नुहुन्थ्यो। अनि तर अहिले जस्तै त्यो एक्लो चाहिँ त्यस्तो चाहिँ हुनुहुन्थेन चाहिँ पहिला चाहिँ। एकदम मान्छे राख्न चाहिँ सिपालु के, हेल्प गर्न होइन, अरूलाई सहयोग गर्न।
जस्तै प्रकाश दाईको स्ट्रगलदेखिकै साथी हो नि तपाईँ त है?
लगभग। पहिला हामी एउटा म उहाँसँग भेट भएको चाहिँ एउटा वेस्टर्न युनियन गण्डकी लोकदोहोरी प्रतियोगिता भएको थियो कि, त्यो प्रतियोगितामा श्याम राणा दाई, प्रकाश सपुतजी, चित्रसागर हाम्रो पर्वतको दाई, अनि जौमा हितम, शोभा कार्की लगायतका टिम, म लगायतको टिमले भाग लिएको थियौँ।
ए हो, चित्रसागर दाई।
सीता परियारजी हुनुभयो होइन, त्यतिखेर भेट भएर चिनजान भएको हो कि।
त्यहाँबाट चिनजान भएर जस्तै एकदमै राम्रो दोस्ती देख्थेँ कि मैले हजुर र प्रकाश दाईमा। त्यही भएर अब प्रकाश दाईको हत्तपत्त यो साथी भन्ने चाहिँ त्यस्तो सुन्थिनँ नि त, त्यही भएर सोधेको मैले के थियो फ्यामिली रिलेसन राम्रो थियो अरे भन्ने सुनेर सोधेँ।
उहाँ प्रकाशजी भन्दा नि प्रकाशजीको वाइफसँग झन् राम्रो रिलेसन छ मेरो।
पोखरा जाँदा बस्ने, काठमाडौँ आउँदा बस्ने, ठिक छ, चिया चिया खाने, खाजासाजा खाने, ठिक छ।
चिया सिया खाने, यसो गफ गर्ने होइन।
दिदी, हाम्रो गफ जति गरे पनि सकिँदैन होइन। म चाहिँ एउटा सेगमेन्ट छ यहाँ चाहिँ चिट छ होइन, यो चिट चाहिँ त्यो यो चिट यसरी पढ्ने, पढिसकेपछि अनि त्यहाँ के भनेको छ त्यही गर्ने ल।
यो अप्ठ्यारो पार्ने।
ओके ल स्टार्ट गरौँ ल।
अप्ठ्यारो त छैन नि।
10वटा मात्रै छ, अप्ठ्यारो छँदै छैन त्यहाँ पढ्नु त।
चोलेन्द्र पौडेल कि जीवन दाहाल, कस्तो अप्ठ्यारो, लास्टै अप्ठ्यारो भन्दा बाबु यो त नभनौँ है, यो क्विट गर्ने
अरे होइन, भन्नै पर्छ नि, कहाँ कार्यक्रमको त्यो घाटै भइहाल्छ नि। जस्तै आफ्नो मनले खाएको हुन्छ नि त।
होइन, यो नभनौँ। दुइटै दाईहरू एकदम रेस्पेक्टेड दाईहरू मेरो।
स्किप गर्नु पाइएन कि दिदी होइन, एउटा हुन्छ नि यसो यो भइदिए हुन्थ्यो भन्ने।
जीवन दाईसँग चाहिँ मेरो कहिलेकाहीँ पैसाहरू नि सरसापट चल्छ।
ए त्यति हो,
यसो अप्ठ्यारो पऱ्यो भने दाई पैसा छैन दिन्न सापट्टि भन्ने टाइपको व्यवहार हुन्छ।
हुन्छ होइन। ओके ल, कस्तो अर्कै मान्नुभयो होइन। ल अब अर्को ल,
प्रकाश सपुत कि राजु परियार? राजु परियार,
राजु परियार। ओके,
किनकि मैले धेरै ठाउँ भनेको छु, म गायिका भएको पनि राजु अङ्कलले गर्दाखेरि हो कि उहाँलाई प्रेरणाको स्रोतै राजु परियार, एक नाताले मेरो अङ्कल पनि हुनुभयो।
उहाँलाई देखेर इन्सपायर नै हुनसक्छ। हो।
राजु परियारले त्यो ठाउँमा जन्मेर राजु परियारले गीत नगाएको मैले त गीतै गाउँथिनँ। प्रकाशजीसँग त पछि भेट भएको हो नि त मेरो, त्यही भएर राजुको अप्सनमा अरू त कोही हुनै सक्दैन, कोही हुनै सक्दैन।
राजदाईको अप्सनमा कोही हुनै सक्दैन। ठिक छ, ओके। अब अर्को
साथी कि परिवार?
के?
साथी र परिवारमा रोज्ने चाहिँ फ्यामिली।
फ्यामिली नै हो। ओके।
तिमीलाई यो सबैले फिल गरेको कुरा हो। साथी सङ्गी त सुख दुःखमा यसो भेट हुँदा रमाउने माध्यम मात्रै, तर तिमीलाई जुन मेन पोइन्टमा जतिखेर अप्ठ्यारो पर्छ नि त्यतिखेर तिम्रो परिवारै तिम्रो साथमा उभिन्छ। साथीभाइ त खासै देख्दिनँ मलाई, इभन मैले पनि भोगेको छु धेरैचोटि।
साथीहरूले घात गरेन नि त?
घात गर्नुभएको छ एक दुईजनाले, मेरो भावनाको गलत अर्थ नै लाउनु भएको छ। अनि मसँग ठिक्क पारेर मैले बोलेको कुराहरूलाई गलत पोइन्ट आउट गरेर पनि चाहिँ गर्नुभएको छ गर्न चाहिँ, तर मैले चाहिँ त्यस्तो केही गरेको छैन उहाँहरूलाई।
ए,
तर साथी र फ्यामिलीमा चुज गर्नु पऱ्यो भने फ्यामिली, साथीभाइ पनि चाहिन्छ नचाहिने होइन, तर फ्यामिली।
तर फ्यामिली। ओके, अब अर्को छ।
पैसा कि आफन्त? आफन्त।
हो,
पैसाको लागि हिँडेको भए त सायद धेरै अगाडि गइन्थ्यो होला कि। इज्जत आफन्त भनेर नै दुःख गरिरहेको छु मैले, त्यही भएर आफन्त।
आफन्त। ओके, अब अर्को। दिदीले फ्याट फ्याट एन्सर दिनुभयो, सुरु क्वेसन गाह्रो भयो दिदीलाई।
चिज गुरुङ कि सुमन परियार? सुमन परियार। होइन फेरि चिजजीले चित्त दुखाउनु होला उहाँसँग नि, तर मलाई चाहिँ अलिकति सुमन परियारजीसँग कम्फर्टेबल लाग्छ कि, रमाइलो लाग्छ कि उहाँ चाहिँ, साथी जस्तो लाग्छ, ओइ भन्ने टाइपको लाग्छ कि, अलि चाहिँ ओपन हुन सक्छु म के अरे
साथी जस्तो लाग्छ होइन? सुमन दाईसँग चिजसँग सक्नुहुन्न?
चिजसँग नि हो साथी नै धेरै पहिला यो चिजलाई भन्दा के अरे सुमनलाई भन्दा चिजजीलाई पहिला चिनेको चिन्न त
प्रोग्राम धेरै पहिला तपाईँहरूले सँगै गरे होला।
धेरै पहिलाको चिनजान हो। चिजजीसँग धेरै कुरा मिल्छ, तर चिजजीसँग भन्दा नि सुमनजीसँग चाहिँ अहिले अलि सहज लाग्छ कि मलाई चाहिँ।
ओके, अब अर्को होला, धेरै छैन होला।
चिजजी नरिसाउनु होला। टिका सानो कि टिका सानो बहिनी अस्मिता डल्लाकोटी। टिका सानोसँग चाहिँ बहिनीको सबै कुराहरू मनपर्छ मलाई। जे होस्
जस उसको पर्सनल एक्टिभिटिजको पनि तपाईँ फ्यान हो नि?
मान्छेलाई गर्ने रेस्पेक्ट। फेरि यसको मतलब अस्मिता बहिनीले चाहिँ रेस्पेक्ट गर्दैन भन्ने होइन, बहिनी पनि एकदम राम्रो रेस्पेक्ट गर्छ, तर नजिक चाहिँ म चाहिँ टिका सानोसँग छु।
नजिकको सम्बन्ध टिकासँग। Good, okay.
ज्योति मगर कि प्रीति आले? प्रीति दुइटैसँग गरेछु, तर प्रीति आले दिदीसँग थोरै क्लोज छु म फ्यामिली रूपमा पनि।
दुइटैसँग स्टेज सेयर गर्नुभएको तपाईँ त नि?
अनि दिदीसँग धेरै प्रोग्राम गरेछु। अनि एकचोटि हाम्रो पोखरामा दिदीसँग खाना खाने ग्रुपै भएको थियो, त्यस्तो टाइपको सामान प्रीति दिदी चाहिँ।
ओके, ल अर्को होला, धेरै नहोला अब त।
ठाडो भएको कि दोहोरी? भने ठाडो भएकै, मलाई चाहिँ चिनाएको ठाडो भएकोले नै हो। दोहोरी पनि हो, पहिला दोहोरी गाएरै आएको हो म, तर दोहोरीभन्दा मलाई विशेष चाहिँ ठाडो भएको लाग्छ।
हो, ठाडो भएका, यो म पनि एकदम यो कुरामा चाहिँ सेल्युट गर्छु। अब धेरै छैन होला,
शिला आले कि पार्वती जीसी? ओहो बा, यो नगरौँ है।
एउटा भनिदिनु न के छ र, एउटाको बारेमा बोल्ने त हो नि।
होइन, दुइटैसँग एकदम राम्रो सम्बन्ध छ कि मेरो, दुइटै मैले सम्मान गर्ने दिदीहरू हो कि। अनि कसरी भन्नु,
यसलाई कसरी भन्न मिल्छ त अब? जस्तै पहिला नजिक कोसँग हुनुहुन्थ्यो त्यो भन्नु।
पहिला त पार्वती जीसी दिदीसँग थिएँ। ए होइन, पार्वती जीसी दिदी, अब शिला दिदीसँग चाहिँ पहिला नि धेरै पहिला नि प्रोग्रामहरू गरेको दिदीसँग, तर बिचमा दिदी अब अमेरिका बस्नुभयो, त्यही हिसाबले चाहिँ क्लोज भइएन। अब अहिले क्लोज छौँ हामी, अहिले एकदमै मिल्छौँ। तर पार्वती दिदीसँग चाहिँ म पोखरा आएदेखि नै अहिलेसम्म निरन्तर रूपमा चाहिँ नजिक छु भनेपछि अहिले शिला दिदीले कुरा बुझ्नुहुन्छ पार्वती दिदी।
कि ल अब अर्को होला।
श्रीमान कि सन्तान? छ्या, यो त भएन, यस्तो कसरी रोज्ने हो र?
हुन्छ नि त अब एउटा तरिका।
पहिला हो भने चाहिँ श्रीमान हो, अब अहिले हो भने चाहिँ सन्तान। यो त हामी दुईजनाकै मायाको प्रतीक हो नि त सन्तान। उहाँले रोज्नु पऱ्यो भने अहिले मलाई भन्दा नि हो सन्तानै रोज्नु, म कोही होइन सन्तान, बाबु हेरेर बाबु छोडेर श्रीमती कोही नै होइन मलाई पनि, तर दुईजनै हो मेरो।
बाबुलाई रोज्नुहुन्छ होला है।
कस्तो अप्ठ्यारो अप्ठ्यारो राखेको हो यो केटाले।
सकियो कि छ?
सक्यो।
ओके, अझै एउटा छुटेछ दिदी। जस्तै एक शब्दमा भन्नु, आमा भने चाहिँ के रहेछ?
सृष्टि संसार।
तपाईँको लागि तपाईँको संसार मेरी आमा होइन? Thank you so much दिदी, यतिको समयसम्म मलाई साथ दिनुभयो।
Thank you बाबु।
यो गेम चाहिँ मजाले खेल्नुभयो, मलाई एकदम खुसी लाग्यो।
होइन, म फेरि हकी मान्छे, अब यो गेम यो पर्छ यो के अरे आएपछि फेरि कतिले चित्त दुखाउनु होला, तर अब नाम लियो लिएन भन्दैमा त मनबाटै टाढो हुने त होइन सबै। अब एउटा अप्ठ्यारो पारेपछि त के गर्नु त होइन।
यो प्रोग्रामको त्यो सेगमेन्ट हो नि त। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदीलाई। यस्तो व्यस्त लाइभ दोहोरी दिनकै कति लगभग कतिवटा गाउनु भएको थियो अहिलेसम्म?
छवटासम्म गएको छु एक दिन।
6वटासम्म। यस्तो व्यस्त, आज नि यति बिजी हुनुहुन्थ्यो तर पनि मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी।
Thank you baby, thank you.
दिदीको आशीर्वाद माया सधैँ मलाई भइरहेछ विगत कति वर्षदेखि, 7-8 वर्षदेखि
सधैँ नि होइन नि, कहाँ 8-9 वर्षै भयो होला नि।
भइसक्यो। दिदीले मलाई अत्यन्तै माया गर्नुभएको छ, दिदीलाई धेरै धेरै माया छ, सम्मान छ। आगामी दिनहरूमा मिलेर अगाडि बढ्नुपर्छ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्,
के भन्न छुटाउनु भयो कि?
छैन छैन, त्यस्तो केही पनि छैन।
मन्जुबिका अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु,
सब्सक्राइब गरिदिनु। ए ठाडो भएको आउँदैछ,
ठाडो भएको आउँदैछ, हेरिदिनु होला।
हेरिदिनु होला।
Thank you दिदी। Okay bye.
ल।